तत्कालै उहाँले बिमा गराइहाल्नुहुन्छ। किनकि यसमा हामीले 2500 रुपियाँ तिर्छौँ, दिनको 7 रुपियाँ चाहिँ जम्मा गरिसकेपछि हामीले एक वर्षलाई ढुक्कसँग जो पैसा नहुनेले पनि उपचार गर्न सक्छ, नर्मल अपरेसन सहितको उपचार भइहाल्छ। हाम्रो चाहिँ मकवानपुर जिल्लामा प्रत्येक वडा वडामा चाहिँ दर्ता सहयोगीहरू पुगिसक्नु भएको छ।
कस्ता बिरामीहरूले त्यहाँबाट सेवा पाउँछन्?
बिरामी हाम्रो यहाँनिर नपाउने भनेको सेवाहरू हामीले पाउने भन्दा पनि नपाउनेलाई चाहिँ हामीले थोरै मात्रै राख्दैछौँ। जस्तै कस्मेटिक सर्जरी प्रत्येक टोल टोलमा गाउँ गाउँमा अब जो जो बुझ्नु भएको छैन त्यहाँ गएर चाहिँ हामीले दर्ता सहयोगीहरूसँग गएर घर दैलो कार्यक्रम गर्ने चाहिँ हामीले चाहिँ यो जिल्लाको चाहिँ हामीले चाहिँ छलफल पनि हामीले गरिसकेका छौँ।
तपाईलाई जगत टिभीमा हार्दिक स्वागत छ। रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्नुहोला। नमस्ते, म अशोक सुजन श्रेष्ठ। आज हामी मकवानपुर सहित देशका 6 जिल्लामा भदौ 1 गतेदेखि सुरु भएको बिमा स्वास्थ्य कार्यक्रमका बारेमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सामाजिक स्वास्थ्य सुरक्षा विकास समिति जिल्ला कार्यालय मकवानपुरका दर्ता अधिकारी नरबहादुर खड्का। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो तयारी भयो मकवानपुरमा, कसरी सुरु गर्दै हुनुहुन्छ?
यो मकवानपुर जिल्लामा कार्यक्रमहरू तयारीको कुरा गर्दाखेरि हामीले योभन्दा जुन दर्ता प्रक्रिया सुरु चाहिँ हाम्रो असार 15 गतेबाट भयो।
हजुर।
त्योभन्दा अगाडिका हाम्रो कामहरू भन्दाखेरि चाहिँ हामीले जनता नागरिक माझ गएर, जनता नभनौँ नागरिक माझ गएर उहाँलाई चाहिँ यो बिमाको बारेमा जानकारी गराउने, यो प्रसारमा चाहिँ यो आधारित कार्यक्रम हो। जति प्रचार प्रसार भयो उहाँहरूले जानकारी पाएर गर्ने बिमा कार्यक्रम त्यस्तो खालको कार्यक्रम रह्यो। यो सरकारी कार्यक्रम हो र यो उहाँले त्यो नबुझ्ने बुझाइको कमजोरी जस्तो सरकारी कार्यक्रम हो कि होइन, यो ठगीको यस्ता कुराहरू हुन्छन् कि भन्ने कुराहरूले गर्दा उहाँले नबुझेको कारण त्यो हाम्रो चाहिँ त्यो बिचमा हामीले बुझाउने कुरा चाहिँ एउटा प्रक्रियाहरू त्यो कार्यहरू गरियो।
ठिक छ। मकवानपुरमा 17,103 जनाको चाहिँ यो परिवारको चाहिँ यो दर्ता भइसकेको छ होइन? त्यो दर्ता प्रक्रियाको चाहिँ अलिकति भनिदिनुहोस् न, कसरी चाहिँ यो बिमा कार्यक्रममा सहभागी हुन सक्छन् मानिसहरू अथवा परिवारहरू?
दर्ता प्रक्रियामा कस्तो छ भने हाम्रो यहाँनिर मकवानपुर जिल्लामा प्रत्येक वडा वडामा चाहिँ दर्ता सहयोगीहरू पुगिसक्नु भएको छ र त्यो दर्ता सहयोगीहरू प्रत्येक वडा वडामा प्रत्येक घर घरमा जाने, यो चाहिँ हाम्रो स्वास्थ्य जुन हाम्रो संस्थामा हाम्रो चाहिँ कार्यालयमा आएर गरिने बिमा होइन, यो चाहिँ घर घरमा गएर नै दर्ता सहयोगीले उहाँहरूको बिमा गर्नुहुन्छ। उहाँले बिमा गर्न चाहनुभयो भने यो 15 दिनमा जो जो छुट्नु भएको छ, 15 दिनको टाइम एकदम छोटो भएकोले गर्दा उहाँहरू पुग्न नसकेको अवस्था छ। उहाँहरू अब घर घरमा आउँदै हुनुहुन्छ। जुन बिमामा दर्ता गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ अरू केही पनि चाहिँदैन। हामीलाई अब जुन एउटा फोटो खिच्न आफै चाहिन्छ, यो फोटोबाट फोटो खिच्न चाहिँ सकिँदैन, यो हामीले भोलि फोटो चिन्नुपर्ने हुन्छ। र उहाँले चाहिँ त्यहाँ दर्ता सहयोगी आउँदाखेरि फोटो खिचाएर चाहिँ आफ्नो चाहिँ यो डिटेल दिनुभयो भने उहाँहरूको त्यतिखेर कार्ड तयारी हुन्छ, त्यो लिएर उहाँहरू सेवा गर्न सक्नुहुन्छ। त्यो हाम्रो दर्ता सहयोगी ल्याएको फारम जिल्लामा आइपुगेर चाहिँ दर्तामा जुन अब इन्ट्री हुन्छ, त्यो इन्ट्री भइसकेपछि उहाँले त्यो एउटा जुन निश्चित एउटा सेवा अवधि हाम्रो साइकल छ, वैशाख जेठ असारकोले भदौ 1 गतेदेखि पाउने र साउन भदौ चाहिँ दर्ता गरेकोले मङ्सिर 1 गतेदेखि पाउने हुन्छ। त्यो अहिले साउनको प्रक्रिया चलिरहेको छ,
कार्तिकदेखि पुससम्मकोले फागुनदेखि पाउने भयो र माघदेखि चैतसम्मकोले जेठ 1 गतेदेखि पाउने भयो।
फागुनमा पाउने भयो, जेठ 1 गतेदेखि पाउने भयो, यो साइकल छ।
जस्तै मकवानपुरमा चाहिँ मकवानपुर जिल्ला अस्पताल, हेटौँडा आँखा अस्पताल र मनरी, छतिवन, पालुङ, भीमफेदी प्राथमिक स्वास्थ्य केन्द्र जुन प्राथमिक पहिलो चाहिँ सेवा लिने तोकिएको छ, के के कस्ता बिरामीहरूले त्यहाँबाट सेवा पाउँछन्?
हजुर। बिरामी हाम्रो यहाँनिर नपाउने भनेको सेवाहरू हामीले पाउने भन्दा पनि नपाउनेलाई चाहिँ हामीले थोरै मात्रै राख्दैछौँ। जस्तै कस्मेटिक सर्जरी जस्तो कि हामीले अनिवार्य नपर्ने यस्ताहरू पाइँदैन। जस्तो कस्मेटिक सर्जरी कसैले चाहिँ अब हाम्रो अनुहारहरू राम्रो गराउने, अब चाहिँ मैले दाँत लगाउँछु भन्दा पाइँदैन, तर दाँतको उपचार हुन्छ।
हजुर।
जस्तै मैले चस्माको फ्रेममा महँगो लगाउँछु भन्दा पाइँदैन। यदि आवश्यक सेवाहरू सबै छन्, नभएको भन्ने अब जस्तै मादक पदार्थ सेवन गरेर झैझगडा गऱ्यो भने त्यो खालका केसमा नहुने, अनि यो कस्मेटिक सर्जरीहरू नहुने, कृत्रिम गर्भधारणहरू नहुने, यी सेवाहरू छन्। अरू चाहिँ छैनन् होइन, यी सेवाहरू हामीले राखेको छैन। अरू सेवाहरू हामीसँग सबै छन्। जस्तो खालको बिरामीले पनि सेवा पाउनुहुन्छ। र यो बिमामा के छ भने अरू बिमाहरू जस्तो यसमा छैन। जस्तो बिरामी नै ऊ हस्पिटलको बेडमै छ भने पनि ऊ त्यहीँबाट आएर बिमा गर्छु भन्यो भने पनि उसलाई हामीले बिमा गर्न दिन्छौँ। त बिरामी छ तेरो पैसा सकिहाल्छ भन्ने कुरो होइन। नेपाल सरकारको कार्यक्रम हो यो, नाफामूलक पनि होइन, यो सेवामूलक कार्यक्रम नेपाल सरकारले लागू गरेको कार्यक्रम भएकोले गर्दा जस्ता बिरामी पनि यहाँनिर चाहिँ समावेश भएर बिमामा आबद्ध भएर चाहिँ उपचार गर्न सक्नुहुन्छ।
जस्तै मकवानपुर सहित देशैभर चाहिँ लगभग 1000 घरधुरी बराबर एकजना दर्ता सहयोगी परिचालित छ होइन? उहाँहरू घरमा जानुहुन्छ, फारम भर्नुहुन्छ, फोटो खिच्नुहुन्छ, पछि सिस्टममा अपडेट गर्नुहुन्छ, तपाईँहरूलाई जानकारी गराउनुहुन्छ, फारमहरू तपाईँलाई बुझाउनुहुन्छ, पैसा पनि बुझाउनुहुन्छ होइन?
हजुर, बुझाउनुहुन्छ। हजुर,
अब यो गरिरहँदाखेरि चुनौतीहरू के आएको छ अहिलेसम्म?
जुनसुकै कार्यक्रममा थोरै तिनी चुनौती हुन्छन्, तर मलाई लाग्थ्यो योभन्दा धेरै चुनौती हुन्छ होला जस्तो लागेको थियो। मकवानपुर जिल्लामा ठुलो जिल्ला कसरी चाहिँ हामीले सम्हाल्ने होला, यसले कसरी चाहिँ हामीले कार्यक्रम अगाडि बढाउने, जसरी कार्यक्रम हामीले लागू गराउनु छ, राम्रो कार्यक्रम छ, यो फेल भयो भने स्वास्थ्य क्षेत्रमा कुनै पनि उपलब्धि हुन नसक्ने अवस्था नै हुन्छ। जुन त्यो भएकोले गर्दा मैले कसरी चाहिँ यो लागू गर्ने भन्ने मलाई चुनौती धेरै आउलान् जस्तो लागेको थियो। तर त्यो त्यस्तो चुनौती चाहिँ पाइएन। जस्तो कि यहाँको अलिकति अझै पनि हामीले सकेसम्म नागरिकको माझमा त गइयो, त्यहाँ जाँदा पनि उहाँहरूको बुझाइमा के भयो भने अब ठगी हुने हो कि यो सरकारी कार्यक्रम हो कि होइन भन्ने नै एउटा चाहिँ चुनौती छ। उहाँहरूको बुझाइमा अलिकति हामीले चाहिँ बुझाउन कमजोरी छ। यो चाहिँ अब यहाँहरू मिडियाहरूदेखि लिएर हरेक जुन बुझेको वर्ग हुनुहुन्छ उहाँले चाहिँ बुझाइदिन पनि म यहीँबाट अनुरोध गर्दछु। यो उहाँहरूको एकदमै बुझाइमा कमजोरी भएकोले मात्रै यो कार्यक्रमप्रति यदि बुझिहाल्नुभयो भने चाहिँ हामीले बुझाउन सक्यो भने तत्कालै उहाँले बिमा गराइहाल्नुहुन्छ। किनकि यसमा हामीले 2500 रुपियाँ तिर्छौँ, दिनको 7 रुपियाँ चाहिँ जम्मा गरिसकेपछि हामीले एक वर्षलाई ढुक्कसँग जो पैसा नहुनेले पनि उपचार गर्न सक्छ, नर्मल अपरेसन सहितको उपचार भइहाल्छ। हाम्रो चाहिँ 50,000को चाहिँ सुविधा पाउनुहुन्छ। यो मकवानपुर जिल्लामा मात्रै रहेर चाहिँ हामीले चाहिँ सेवा लिनुपर्छ भन्ने छैन। यहाँ रेफरल रूपमा चाहिँ हाम्रो भरतपुरका सबै प्रायः जसो धेरैवटा हस्पिटल छन्, त्यो उहाँले काठमाडौँको छन्,
काठमाडौँको पनि छ। यहाँनिर मैले तपाईँलाई रोकेँ, जस्तै 425 रुपियाँ जो चाहिँ 5 जनाभन्दा बढी छन् भने चाहिँ 425 रुपियाँ एकजना बराबर तिर्नु पर्यो होइन, र पाउने सुविधा चाहिँ जतिजना थपिँदै जानुभयो 10-10 हजार दरले पनि बढ्छ होइन।
एकजनालाई थप पैसा पर्यो। हजुर, 10-10 हजार दरले बढायो। हजुर
अब यो यसरी हेर्दाखेरि मानिसहरूमा जुन चेतनाको कुरा बढाउने कुरा, जस्तै अब तपाईँहरूले वडामा होइन, गाउँपालिकामा, नगरपालिकामा पनि समितिहरू पनि होला, त्यहाँबाट पनि गरिरहनु भएको होला।
हजुर छ हाम्रो त्यो समिति छ।
बाँकी समयमा चाहिँ यो चेतना जगाउने कुरा र मानिसहरूलाई यो कार्यक्रम अझ बढी सहभागी गराउने कुरामा चाहिँ कसरी गर्दै हुनुहुन्छ?
अहिले हाम्रो यो 15 दिनको पिरियडमा दर्ता गर्ने काममा अगाडि बढ्यो। त्यो प्रक्रिया त्यो जुन हामीले सबैलाई बुझाउन सकिएन, जुन अब हामीले त्यो कार्यक्रमहरू तालिमहरू गराउन सकिएन, त्यो बिचमा किनकि सकिने अवस्था पनि रहेन। हामीले चाहिँ दर्ता प्रक्रियामा गयौँ, त्योभन्दा अगाडि गऱ्यौँ। अबको यो हाम्रो 15 दिनको डाटाले के थाहा भयो भने हामीसँग डाटा त धेरै आयो, यो दर्ता सहयोगले नसकेको नि योभन्दा बढी नै पनि यहाँनिर यसको डबल पनि दर्ता सहयोग भएको भए यहाँनिर चाहिँ गर्न सक्ने अवस्था थियो। तर अहिले त्यो दर्ता सहयोगीले नभएको अवस्था छ, टाइम एकदमै छोटो भइदियो।
हजुर
यो जुन अब 3 महिनाको पिरियड, वैशाख जेठ असारको पिरियडमा 15 दिन मात्रै गर्न पाइयो।
हजुर
त्यो भएकोले गर्दा अब जुन हाम्रो अबको कार्यक्रम के छ भने भदौदेखि चाहिँ हाम्रो अलिकति केही हामी सबै फुर्सद हुन्छौँ। हामी चाहिँ प्रत्येक टोल टोलमा, गाउँ गाउँमा अब जो जो बुझ्नु भएको छैन त्यहाँ गएर चाहिँ हामीले दर्ता सहयोगीहरूसँग गएर घर दैलो कार्यक्रम गर्ने चाहिँ हामीले चाहिँ यो जिल्लाको चाहिँ हामीले जिल्लाको मात्रै जुन अब हामी चाहिँ केन्द्रसँग चाहिँ समन्वय गरेर त्यो कार्यक्रम चाहिँ हामीले गर्ने भनेर चाहिँ यहाँनिर हामीले मोटामोटी रूपमा छलफल पनि हामीले गरिसकेका छौँ।
हजुर।
हामी यो टिम चाहिँ अब तत्कालै हाम्रो यो केही समस्याहरू यहाँनिर हामीले हस्पिटलमा सहजीकरण गर्छौँ, कहाँ कहाँ सेवा पाए पाएनन् त्यो हामीले हेर्छौँ। त्यो पछाडि चाहिँ हामी तत्कालै घर दैलो कार्यक्रममा पनि लाग्ने गरी हामीले योजना बनाइराखेका छौँ उहाँलाई बुझाउनको लागि।
जस्तै मकवानपुरको प्राथमिक स्वास्थ्य केन्द्रहरूमा चाहिँ तपाईँले त्यो सेवा दिनका लागि चाहिँ एक्सरे मेसिन दिनुभयो होइन, तालिम पनि दिइसक्नु भएको छ र यो जिल्ला अस्पतालमा चाहिँ मोबाइल ल्यापटप तपाईँहरूले सामान पनि दिनुभएको छ होइन।
हजुर हजुर दिइसकेको छौँ। हजुर
अब यो सेवालाई गुणस्तरीय बनाउन अब मानिसहरूमा चाहिँ सरकारी स्वास्थ्य संस्थाहरूमा कम गुणस्तरीय हुन्छ भन्ने खालको जुन गुनासो छ त्यसलाई चिर्दै तपाईँहरूले चाहिँ सुविधा पनि थप्न हामी बिमा मार्फत पनि सहयोग गर्छौँ भनेर अरू केही थप सहयोग गर्ने त्यस्तो केही तयारी छ?
हजुर हजुर। हाम्रो के छ भने अहिले हाम्रो स्वास्थ्य बिमाले हाम्रो सेवा जुन अब स्वास्थ्य बिमा लागू गर्नुभन्दा अगाडि त्यो सेवा हुनु पऱ्यो, सेवा नै भएन भने त बिमालाई पनि अलिकति गाह्रो हुन्छ। त्यो भएर हामीलाई स्वास्थ्य संस्था जुन प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ अहिले हाम्रो अत्यावश्यक मेसिन पनि छैनन्, जस्तो कि हाम्रो अब भिडियो एक्सरे भयो, एक्सरे भयो, जुन यी मेसिनहरू छैनन्, अब इसिजी मेसिनहरू भयो, यी नभएकोले गर्दा उहाँलाई चाहिँ तत्कालै त्यहाँ गएर रेफर भइहाल्नुपर्ने अवस्था हुन आउँछ भनेर चाहिँ हामी आधारभूत स्वास्थ्य सेवा चाहिँ जुन प्राथमिक स्वास्थ्य केन्द्रबाटै चाहिँ होस् भन्ने हिसाबले हामीले एक एकवटा मकवानपुर जिल्लामा 4वटा पिएचसी छन्। अब भीमफेदी, छतिवन, मनहरी र जुन पालुङ 4वटा पिएचसीलाई चाहिँ एक एकवटा हामीले चाहिँ एक्सरे मेसिनहरू चाहिँ उपलब्ध गराइसकेका छौँ। उहाँले रेडीमा राखेर आजदेखि अब जुन काम पनि गर्ने भनेर भनिसक्नु भएको छ, त्यसको लागि हामीले सबै सोधिसकेका छौँ।
हजुर।
र अब बाँकी 4वटा मेसिन उहाँलाई उपलब्ध गराउँछौँ। त्यो आवश्यक मेसिन के के छ त्यहाँ आधारभूत स्वास्थ्य सुविधा लिनको लागि त्यो मेसिनहरू उपलब्ध गराउँछौँ। अब यहाँ स्वास्थ्य संस्थाको हकमा चाहिँ उहाँलाई अब यो पनि स्वास्थ्य सरकारकै कार्यक्रम, बिमा पनि र यो पनि अब सरकारकै कार्यक्रम भएकोले गर्दा त्यहाँनिर उहाँहरूको तर्फबाट र हाम्रो तर्फबाट के के गर्न सकिन्छ त्यो सुधार गर्दै जाने। अहिले तत्काल अब जनतामा बुझाइ चाहिँ के छ भने अब यहाँले भने जस्तै सरकारी हस्पिटलमा अब के हुन्छ र भन्ने छ, तर हामीले नै चाहिँ सुधारेर लाने हो। अहिले चाहिँ स्थानीय सरकारहरू बनिसकेको अवस्था छ, हामी चाहिँ जुन सेवा लिने सेवाग्राही पनि त चनाखो हुनु पऱ्यो, को डक्टरले को बसेको छ कि छैन, कसले के सेवा गरेन, यी चाहिँ रिपोर्टिङहरू हामीलाई आउनु पऱ्यो, सम्बन्धित ठाउँमा हामीले पनि पुर्याउने कामहरू गर्छौँ। अनि यहाँले चाहिँ सेवा नपाएको पनि हुनसक्छ, कोही बेला चाहिँ समस्या परेको हुनसक्छ, सबै कुरा थाहा हुँदैन, हरेक कुरामा केही चुनौतीहरू हुन्छन्, यी चुनौतीहरू हाम्रो माझ ल्याउनुहुन्छ। सकेसम्म चाहिँ हामी खटेर यहाँलाई उपचार दिनका लागि सहज पहिलेभन्दा हामीले गराउन एकदमै कोसिस गरेका छौँ।
अन्तमा युट्युब च्यानलमा जगत टिभी हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो जुन च्यानल हेरिरहेको जुन उहाँहरू हुनुहुन्छ उहाँलाई म के भन्न चाहन्छु भने सामाजिक स्वास्थ्य सुरक्षा विकास समिति जिल्ला कार्यालय मकवानपुर बाट जुन हाम्रो स्वास्थ्य बिमा कार्यक्रम असार 15 गतेबाट लागू भयो, यो कार्यक्रम एकदम विशुद्ध सरकारी कार्यक्रम हो, सरकारले ल्याएको कार्यक्रम छ। यो कार्यक्रमलाई हामीले नराम्रो भन्यौँ, यो कार्यक्रमलाई हामीले गलत प्रचार गर्दै हिँड्यौँ भने यो जुन राम्रो कार्यक्रम नराम्रो बन्न सक्छ। यो कार्यक्रमलाई चाहिँ यदि सही चाहिँ सूचना गयो भने, राम्रो भन्यो भने स्वास्थ्यको स्तरमा माथिको काम धेरै गाह्रो छैन। अन्तर्राष्ट्रिय लेभलमा पनि यसरी नै चाहिँ स्वास्थ्य बिमा कार्यक्रम लागू भएर चाहिँ जुन अहिले चाहिँ चलिरहेका छन् त्यहाँ पनि हुन त 100% नै चाहिँ पुग्न सकेको छैन बिमा, त्यो अवस्था छ। अहिले तत्कालै हाम्रो चाहिँ अब बिमा ऐन आउँदैछ, यसले अब प्रायः सबै जनताहरू चाहिँ सहभागी हुने र गराउने गरी आउँदैछ। त्योभन्दा पनि हामी स्वैच्छिक रूपमा बिमा गराउँ। अब यो बिमा गरायौँ भने प्रत्येकले चाहिँ भोलि हामी अहिले चाहिँ बिरामी नहुँदा चाहिँ हामीलाई केही छैन, म स्वस्थ छु, मलाई केही भएको छैन भन्ने जुन हामीसँग अहम छ त्यो चाहिँ अब त्यागेर बिमा गरायो भने भोलि बिरामी पर्दाखेरिको समस्या एकैचोटि समस्या चाहिँ हामीले पर्दैन, हामीलाई चाहिँ यो समस्या बिमाले नै बेहोरिदिन्छ। भोलि गरिब जो पिछडिएको वर्ग छौँ उहाँहरूले पनि अब के त यो सेवाहरू चाहिँ पाउनुहुन्छ, उहाँले पैसाको चाहिँ असहज हुँदैन।
समग्रमा भन्दा बिमा गराउँ, आफू पनि सहभागी हौँ, केही कमी कमजोरी छ भने त्यसलाई सुधार
गर्दै ल्याउँ। हामी माझ सबैले चाहिँ आफ्नो स्तरबाट जति सकेको बिमालाई सहयोग गरौँ। अब यो यसमा चाहिँ कमी कमजोरीहरू हुन्छन्, त्यो भएका कमजोरी सहयोग पाउँ भन्ने कुरा पनि हाम्रो।
सरकारवाला निकायहरूबाट पनि धेरै धेरै यो भिडियो तपाईलाई कस्तो लाग्यो?
हस्, धन्यवाद।
कृपया लाइक, डिसलाइक, कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।